यता हेर न तिमी, यता हेर।
ह्यान्डसम देखिनु रहेछ अन्त यार। हो त यार।
Hello guys, welcome back my new vlog. So यहाँलाई मेरो भ्लगमा स्वागत छ। सो आज चाहिँ हामी मलेसियाको एकदमै प्रसिद्ध ठाउँ, एकदमै लगभग आजभन्दा 5000 वर्ष पुरानो इतिहास बोकेको मलेसियाको त्यस्तो ठाउँमा हामी गइरहेछौँ होइन। आज चाहिँ करिब करिब लगभग आधी घन्टा जति लाग्छ होला ग्राबमा। मलेसियाको एकदमै प्रसिद्ध ठाउँ, एकदमै पर्यटकीय ठाउँ पनि हो होइन, एकदमै चलेको ठाउँ, जहाँ चाहिँ करिब हजारौँको सङ्ख्यामा हेर्न घुम्न आउने गर्छन् होइन। र मेरो साथीहरू पनि आउँदैछन् पछाडि होइन। हामी चाहिँ चारजना छौँ। चोले
नि अन्त कसलाई देखाउनु छ र अन्त खोइ राम्रो देखिनु रहेछ नि, ह्यान्डसम देखिनु रहेछ अन्त यार। हो त यार।
यो चाहिँ हल्का रमाइलो साथीको माइन्ड नगरौँ होला होइन। सो गाइस, हामी चाहिँ फाइनली है बाटो आइपुग्यो। हामी चाहिँ गेटदेखि छिरिसकेको छौँ है। ल यार तिमी ल जे साथी भन्दा पनि तिमी सँगै पनि होइन यार, हो क्या, तिमी सँगै पनि होइन क्या साँच्चै भने। यो चाहिँ मलेसियाको एकदमै फेमस ठाउँ जसलाई भन्छ बादु केभ। यहाँ चाहिँ लगभग लगभग 5000 वर्ष पुरानो इतिहास बोकेको यस्तो ठाउँ छ यहाँ चाहिँ है। यो चाहिँ कार्तिकेको भन्न, कार्तिकेको महादेवको छोरा कार्तिके, जसको चाहिँ एकदम ठुलो मूर्ति रहेको छ यहाँ चाहिँ होइन। यस्तो दामी दामी बनाएको छ है ल हेरौँ त यिनीहरू होइन, यस्तो ढङ्गले ठाउँसँगले सबै नेचुरल हो क्या, यहाँ त्यो पनि छन् सबै नेचुरल हो क्या।
झर्ना पनि हो, नेचुरल हो त्यो।
हामी अहिले जानेछौँ यहाँ माथि चाहिँ होइन। अनि यहाँलाई ब्याक क्यामेराबाट देखाइरहेको छु है। यहाँ चाहिँ यो कति हजार सिँढी छ भन्छ होइन, सो गर्नलाई चाहिँ सकिँदैन होला धेरै होइन। हेर्नु ल यत्रो डाँडा छ है, यत्रो डाँडा छ। यो डाँडाभित्र एउटा गुफा छ क्या। त्यो गुफा पनि यस्तो सही छ, यस्तो राम्रो ठाउँमा बनाएको भएको छ नि, यो प्रकृतिले दिएको यस्तो ठाउँमा भएको छ।
है त्यहाँको बाँदर आएकै हुने चाहिँ आउने जस्तो कि है।
ल हेरौँ त कहाँ आने यार, चाहिँ लगभग लगभग आधी पुगिसक्यौँ होइन सिँढीको। एकदमै सास फुल्यो क्या अहिले त, यहाँ चढ्न हिँड्न नसक्ने रहेछ यार। यहाँ चाहिँ पानी पिरहेछ है बाँदरले, एउटा दाइले पानी पिलाइरहनु भएको छ है। कस्तो ठाउँ छ एकदमै। यो ठाउँहरू। अनि यो यतापट्टि रहेको चाहिँ सायद हनुमान हो कि के को हो, खासै मलाई पनि एकचोटि थाहा भएन होइन। अनि यो चाहिँ मेन यहाँको यो रह्यो होइन। यहाँदेखि माथि यहाँ यो देखिन्छ, माथि चाहिँ माथि देखिन्छ होइन, दुलो देखिन्छ है। सो गाइस, अब हामी फेरि अझै यहाँबाट भित्र जानेछौँ होइन। तपाईँहरूलाई म एक एक ठाउँको हरेक बारिक बारिक भिडियो देखाउँछु। सो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला होइन। पुरै अब यहाँ हल्लाहरू आइरहेको होला, सो हल्लाहरूलाई चाहिँ होइन हल्का इग्नोर गर्दै यहाँ माथि चाहिँ कार्तिकेय, शिवजी, पार्वती, गणेशहरूको मूर्तिहरू रहेको छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ यस्तो रहेको छ। अब हामी चाहिँ यहाँदेखि माथि जानुपर्ने हुन्छ होइन। ल यहाँ हेरौँ ल, यस्तो ठाउँ छ होइन। यो मजुर रहेको छ। सो मेरो साथीहरू चाहिँ उनीहरू चाहिँ यहाँ चढ्दैछन् होइन। यहाँ चाहिँ विशेष गरेर पिउने पानीहरू रहेको छ होइन। पिउने पानीहरू, तर पानी खै आइरहेको छैन। अनि यहाँ ठाउँ यस्तो रहेको छ है। सो यहाँ पनि पिउने पानी रहेछ। यहाँ चाहिँ यस्तो ठाउँ छ माथि चाहिँ होइन। सो म सबै देखाउँछु तपाईँहरूलाई है। भिडियोहरू चाहिँ एकदमै स्किप नगरिकन हेर्नु होला।
तपाईँहरूलाई म सबै कुराहरू एकदम एक्ज्याक्ट सबै चिजहरू देखाउँछु है। यो चाहिँ सबसे माथिको मन्दिर हो होइन। यहाँदेखि चाहिँ माथि पनि पुरै देखिन्छ, यस्तो दुलो परेको छ यहाँदेखि चाहिँ होइन। यहाँ मेरो भाइ छ। भाइ के छ अनि भन्दै के कस्तो लाग्यो त अनि?
एकदम राम्रो लाग्यो, बेस्ट लाग्यो क्या। यो चाहिँ एकदम परापूर्वकालदेखि पौराणिक कथाहरू बोकेको रहेछ। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम स्वर्ग जस्तै अनुभव भइरहेछ, एकदम रमाइलो लागिरहेछ। मेरो भन्नु चाहिँ यति नै हो।
धन्यवाद। सो गाइस, अब हामी चाहिँ यहाँ माथि मेन मन्दिरबाट चाहिँ अब हामी झरिसकेको छौँ होइन। यहाँदेखि अब निस्केर अर्को ठाउँ जानुपर्ने हुन्छ है। अर्को ठाउँ चाहिँ फेरि एकदमै सही छ है, मूर्तिहरू धेरै नै पुरानो पुरानो मूर्तिहरू पनि छन् होइन। यहाँ चाहिँ हरेक चिजहरू ल, यहाँ चाहिँ मिनी प्लेनहरू रहेको छ होइन। एरोप्लेनहरू पुरै यहाँ चाहिँ हल्लिरहेको छ ल। यो चाहिँ केएलसिसी टावरहरू मिनी के। सो गाइस, मैले चाहिँ एउटा सानो है बादको एउटा सानो केही चिज किनेको छु होइन।
हाम्रो टाढो रहेछ त्यसो तेरो भिडियो सिडियो यताउता हान्दैछ।
अगाडिपट्टि कृष्णको पालामा इन्द्र देवता चाहिँ एकदमै त्यो रिसाएर होइन, पुरै पानी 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 पुरै पानी पारेर पुरै सबै चाहिँ डुब्दाखेरि चाहिँ होइन, कृष्णले चाहिँ एउटा कान्छी औँलामा उठाएको गोवर्धन हो क्या। यो चाहिँ गोवर्धन यो माथि देखाएको माथि होइन, यो यहाँ मुनि चाहिँ, यहाँ मुनिबाट चाहिँ यहाँ मुनिबाट चाहिँ कान्छी औँलाले उठाएर होइन सबैको उसको साथीहरू सबैको रक्षा गरेको ठाउँ हो क्या यो चाहिँ गोवर्धन हो होइन। र त्योभन्दा अगाडि चाहिँ रामको पालामा चाहिँ होइन, राम सेतु बनाउँदाखेरि चाहिँ हनुमानले पनि यो चाहिँ सेतु बनाउनको लागि चाहिँ होइन आधी बाटोसम्म लगेर छोडेको यो चाहिँ गोवर्धन हो क्या। जुन चाहिँ एकदमै ठुलो एकदमै भयङ्कर देखिएको छ, तर यहाँ चाहिँ सानो यसको एउटा स्ट्याचु जस्तै बनाएको छ होइन, जुन चाहिँ एकदम विकराल छ नि, विकराल। यो चाहिँ मेन झर्ने गेट हो होइन। यहाँदेखि चाहिँ मुनि गइन्छ, यहाँदेखि एउटा यो गेट रहेको छ होइन। यहाँ चाहिँ एकदमै है सबै एकदमै सबै यहाँ चाहिँ देवी देवताहरूको मूर्ति रहेको छ होइन। म तपाईँहरूलाई एकदमै जुम गरेर पनि देखाउँछु। सो गाइस, हामी चाहिँ अब यहाँदेखि है गइरहेछौँ होइन अर्कोपट्टि।